Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्यहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका विविध गतिविधिहरूका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। विद्यार्थीहरू, लाखौं विद्यार्थीहरू कक्षा 10 माध्यमिक शिक्षा परीक्षा सकेर कुन कलेज भर्ना गर्ने, के गर्ने भन्ने सोचाइमा लाग्ने अवस्था छँदैछ। 5 लाख जति विद्यार्थीहरूले माध्यमिक शिक्षा परीक्षा दिएका छन्। अब यस पछाडि के गर्ने त, कस्तो कलेज छान्ने, यो अहिलेको ज्वलन्त सन्दर्भ रहिआएको छ। हामी आज यसै विषयमा केन्द्रित रहेर अगाडि बढ्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ कुमारीपाटी, ललितपुर जिल्लाको कुमारीपाटीमा अवस्थित ओमेगा इन्टरनेसनल कलेजका प्राचार्य प्रिन्सिपल रमेश अधिकारी, जसले लामो समयबाट शिक्षण पेसा गर्दै आउनुभएको पनि छ र त्यो कलेजमा प्रिन्सिपलको रूपमा कार्यरत पनि हुनुहुन्छ। म रमेश अधिकारी सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद नारायण सर।
आराम हुनुहुन्छ?
आराम सर।
अब एकजना युवा मान्छे लामो समयबाट प्राध्यापन कार्यमा पनि संलग्न हुनुहुन्छ, आफै कक्षा पनि पढाउनुहुन्छ। अब त्यो व्यक्तिले त्यो कलेजको नेतृत्व गरिराख्नु भएको छ, हैन? अब अहिले त यहाँहरूको त अत्यन्त व्यस्त समय, अनि केमा व्यस्त हुनुहुन्छ?
सर, नारायण सरलाई फेरि धन्यवाद दिन्छु। अहिले हामी खास अब नयाँ शैक्षिक सत्र एउटा हाम्रो दुईवटा लेभलमा हामी क्लास चलाउँछौँ। एउटा आधारभूत शिक्षा 1 देखि 8 कक्षासम्म छ र अहिले 9 र 10 पनि त्यसैमा छ। त्यसको एडमिसन भर्खरै सकियो, त्यसमा बिजी थियौँ। अब फेरि नयाँ शैक्षिक सत्रको एडमिसन लाग्दैछ। अब एसईको रिजल्ट आउँछ, आएपछि त्यतातिर ध्यान दिनुपर्ने भएकोले त्यसैको प्रमोसनमा अहिलेसम्म चाहिँ व्यस्त छौँ सर।
अनि वर्षभरि नै भर्ना प्रक्रिया चल्ने हो, किनभने प्री स्कुलबाट यहाँहरूले चाहिँ ग्रेड 12 सम्म चलाएपछि त लगभग राउन्ड the year यहाँहरूको व्यस्तता रहन्छ नै।
चलाएका छौँ, व्यस्तता रहन्छ।
अब सरले समग्रमा स्कुल, अब स्कुलै अहिले त 12 कक्षासम्मलाई स्कुलै मानेको छ, त्यसमा आधारभूत तह र माध्यमिक तह भनौँ न, अब ओमेगा सेकेन्डरी स्कुल होइन, 12 कक्षासम्म। अब यो विद्यालय शिक्षालाई यहाँले कसरी हेर्नु भएको छ, कति महत्त्वपूर्ण देख्नु भएको छ?
कसैको पनि जीवन देखाउने शिक्षा विद्यालय शिक्षा, बेसिक आँखा संसारलाई उघार्ने शिक्षा नै विद्यालय शिक्षा हो। जसो विद्यालय शिक्षा कम्प्लिट गरिसकेपछि पनि मात्रै कोही मान्छेले युनिभर्सिटी लेभलमा र कुनै स्किल बेस्ड ट्रेनिङहरूमा जान पाउने अथवा भोलि समाजमा भिज्न सक्ने मान्छे बनाउने अथवा देश चिनाउने, विदेश चिनाउने र त्यसको द्वार, प्रवेशद्वार नै विद्यालय शिक्षा हो। अब हामीले अब विद्यालय शिक्षालाई नेपालमै बसेर नेपालमै केही गर्न सकिन्छ भनेर चाहिँ विद्यालय शिक्षा एउटा स्कुल चलाएर चाहिँ बच्चाहरूलाई संसार देखाउने काम गरिरहेका छौँ सर।
बाबुआमाको काखबाट बच्चा आफूले जिम्मा लिइन्छ, अनि त्यसको पुरै सेपिङ गर्ने काम त विद्यालयको हो, होइन?
आफूले जिम्मा लिएर काम चाहिँ हजुर।
नर्सरीमा अथवा प्ले ग्रुप भन्छ अहिले, त्यसमा विद्यार्थी भर्ना गर्दा त 3 वर्ष 3.5 वर्षको बच्चा हुन्छ। त्यो बेलाबाट एउटा चाहिँ नि मिड टिन्स होइन, लेट टिन्स भनौँ न, 17-18 वर्षसम्मको विद्यार्थी यहाँहरूले पढाउनुहुन्छ।
लेट टिनसम्म भनौँ न, 18 वर्षसम्मको बच्चाहरूलाई
बहुत
एउटा एकदमै काँचो माटो लिएर, एकदम नमुछेको माटो भनौँ न, अझै काँचो माटो भन्दा पनि नमुछेको माटो लिएर एउटा परिपक्व र एउटा सेप्ड फ्रेम भएको माटो बनाएर, भाँडा बनाएर छोड्छौँ सर हामी।
नमुछेको माटो। अनि सर, यो शिक्षण पेसामा लागेको कति वर्ष भयो?
30 वर्ष पो भएछ नारायण सर। अब त 30 वर्ष मैले क्लासमा गएर पढाएको भए
30 वर्ष। मान्छे हेर्दा त बडा युवा देखिनुहुन्छ, भर्खरको देखिनुहुन्छ।
है।
30 वर्ष बिताइयो।
सबै त्यही भन्नुहुन्छ। तर म विशुद्ध क्लासमै गएर मैले एसएलसी दिएको 2000 एसएलसी दिने बच्चाहरूलाई पढाएको नै 30 वर्ष भयो सर,
ए, लामो समय बिताउनु भयो।
लामो समयसम्म सर।
अनि कस्तो लाग्छ यो क्षेत्रमा नआएर म अन्य क्षेत्रमा एउटा साइन्स पढेको विद्यार्थी, त्यति बेला साइन्स पढ्ने भन्ने आफैमा ठुलो थियो जुन विषय पढे पनि, अनि अन्य क्षेत्रमा लागेको भए अथवा विदेश गएको भए अलि अहिलेभन्दा राम्रो हुन्थ्यो अथवा कस्तो सोचाइ छ सर?
हजुर, त्यो सोचाइ छैन सर। म डेडिकेटेड भएर लागेको मान्छे हो। म राम्रै विद्यार्थी थिएँ आफू पढ्दा पनि, र मेरो इच्छा नै विदेश जानु थिएन। तर कहिलेकाहीँ विदेश गएर कुनै रिसर्चमा लागेर फर्किनु पाएदेखि हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। तर पनि यतैतिर लागेर यसैमा पूर्ण रूपमा भिजेको हुनाले हामी, म लगायत सम्पूर्ण हाम्रो टिमहरू छौँ 14-15 जनाको, सबै एकदमै सेटिस्फाइड छौँ, दिलो ज्यान लिएर लागेका छौँ, त्यस्तो केही ऊ छैन।
अब अहिले एउटा यो विद्यालय शिक्षाको जस्तो अहिले भइराखेको अवस्था, हामी त ट्रान्जिसनल पिरियडमा पऱ्यौँ नि त सर। हामीले जसरी विद्यालय शिक्षा लियौँ, अब अहिले साइन्स एन्ड टेक्नोलोजीको विकासले त निकै चाहिँ फड्को मारेको छ।
फड्को मारेको छ।
अब यो परिवेशमा विद्यालय शिक्षालाई हामीले चाहिँ नयाँ ढङ्गबाट मार्गदर्शन कसरी गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, हामीले जुन शिक्षा लियौँ र अहिले जुन शिक्षा चलन चल्तीमा छ र अब केही वर्षहरूमा जुन शिक्षा आउँदैछ, एकदमै हामी पहिला जेनेरेसन ग्याप भन्थ्यौँ, अब त टेक्नोलोजिकल ग्याप आइसकेको छ जुन हामी शिक्षाहरूमा छौँ।
हो।
अबको शिक्षा भनेको नेपालको सम्पूर्ण करिकुलम परिमार्जित गर्नुपर्ने हुन्छ, स्किल बेसमा अलिकति IT related र क्लासरुम इन्भाइरोमेन्ट पनि विशेष आइटीसँग रिलेटेड, पुरै टेक्नोलोजी बेसमा रहेर स्कुल चलाउन अथवा कलेज चलाउन सकियो भने विद्यार्थीहरूबाट डेलिभरी गर्न सकिन्छ। अब यो अरूमा नभए पनि एजुकेसनमा नेपालमा धेरै राम्रो विकास भएको छ, सबैका उहरू राम्रो छ अहिले चाहिँ। अहिलेको टेक्निक, पढाउने टेक्निक, ट्रेनिङ, टिचर्सले पाएको ट्रेनिङ अब सफिसियन्ट नहोला तर it is very good,
अहिले सरले चाहिँ एउटा संस्थाको लिड गरिराख्नु भएको छ। अब एउटा संस्था त त्यो निरपेक्ष हुँदैन, सापेक्षित कुरा हो।
एकदमै सापेक्षित कुरा भयो।
समग्रमा यो देशको चाहिँ नि शिक्षा अवस्थालाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो छ नेपालको शिक्षा अवस्था, मैले अघि नै भने, जुन अहिले हामी 30-35 वर्ष अगाडि, 40 वर्ष अगाडि जुन शिक्षाको अवस्था थियो, अहिले त्यो अवस्थालाई फर्केर हेर्दा अहिले हामी एकदमै छिटो फड्को मारेका छौँ। यो सायद यो ग्लोबलाइजेसनको कारणले होला अथवा बढी एजुकेसन अहिले शिक्षामा नेपालीहरूको एजुकेसन अथवा पहुँच राम्रो छ, टेक्निकल ऊ भाषामा भन्दा पनि टेक्निकल ऊबाट अहिले एकदम इन्टिग्रेटेड लर्निङ पेडागोजीमा हामी छौँ। तर पुग्यो सफिसियन्ट छ भन्दाखेरि अझै छैन, हामीले धेरै गर्नुपर्ने बाँकी छ। केमा गर्नुपर्ने? एउटा बजेटमा नेसनल वाइजमा सोद्धाखेरि जस्तो हजुरले लास्ट इयरको बजेट र अहिलेको बजेट कम्पेरिजन गर्नु भने पर्सेन्टेज वाइज शिक्षामा घटाएको छ। बजेटमा भयो, टिचर्स हायरिङदेखि लिएर टिचर्सको सामाजिक मनोवृत्ति, टिचर्सलाई हेर्ने उदेखि लिएर सम्पूर्ण कक्षा कोठाको इन्भाइरोमेन्टहरू, यी सबैहरूमा आमूल परिवर्तन गर्न सकियो भने हामी पनि विकसित देशहरू जस्तै बन्न पनि सक्छौँ भन्ने लाग्छ। यो अपर्च्युनिटी छ, अपर्च्युनिटी हुँदा हुँदै गर्नुपर्ने कामहरू धेरै छन्, धेरै छन्। यो सिस्टम नै आमूल परिवर्तन गर्नुपर्ने हुन्छ सुरुमा, त्यही बजेटिङदेखि लिएर यसको सिस्टमसम्म नै।
अब यो परिस्थिति, विश्व परिस्थिति हेर्दाखेरिमा अहिले जुन संसारमा विभिन्न खालका युद्धहरू भइरहेका छन्, विनाश भइरहेको छ, विध्वंस भइरहेको छ, 100 जना विद्वान लाएर बनाएको चिज एकजना मूर्खले त सखा पारिदिन्छ, होइन? अब यसमा हामीले चाहिँ विद्वान बनाउने कि सज्जन बनाउने कि मूर्ख बनाउने भनेको त सबै स्कुलिङमै भर पर्यो नि त, शिक्षामै भर पर्यो भनौँ न, है?
एकदमै
त्यो जिम्मेवारी त हामीमा छ नि।
एकदमै छ।
अनि सरले यो परिवेशलाई कसरी हेर्नु भएको छ? अब विद्यालय शिक्षामा नैतिक शिक्षाको पाटो, संस्कारयुक्त शिक्षाको पाटो, होइन, एउटा अनुशासनको पाटो, एउटा गुड ह्युमन बिङ बनाउने पाटो।
सबैभन्दा चाहिने शिक्षा नै रहेछ, त्यही नै रहेछ कि सर। हामी स्कुलमा जाँदाखेरि म भन्ने गर्छु, शिक्षा मात्रै होइन, त्यो सँगसँगै दीक्षा लिन पनि जान्छौँ क्या। भन्दा उसले हामीले कस्तो ह्युमन बनाउने, पछि कस्तो मान्छे बनाउने भने संस्कारयुक्त मान्छे बनाउने अथवा पढेको मात्रै एउटा अनुशासनविहीन मान्छे बनाउने भने हजुरले भन्नुभयो, हजुर पनि यही शिक्षामा समर्पित, मभन्दा धेरै बुझेको मान्छे हुनुहुन्छ। हजुरलाई थाहा छ अहिले बिस्तारै हाम्रोतिर चाहिँ यो अलिकति घटेको हो कि भन्ने लाग्छ, अथवा हामीले पहिलाका सिलेबसहरू केही छोड्यौँ कि नैतिक शिक्षाका ऊहरू। मैले धेरै ठाउँ भन्ने गरेको छु, नैतिक शिक्षा थप्नुपर्छ स्कुल लेभलमा, नैतिक शिक्षा थप्नुपर्छ, डेली एक्टिभिटिजमा गर्ने एक्टिभिटिजहरूका सम्बन्धीहरू थप्नुपर्छ, नेपालको कल्चरका कुराहरू त्यसमा थप्नुपर्छ। अनि अर्को कुरो भनेको सार्वजनिक सम्पत्ति मेरो सम्पत्ति हो, मैले सार्वजनिक एउटा मात्रै सार्वजनिक सम्पत्ति संरक्षण गरेँ भने त्यो देश धनी हुन्छ भन्नेतिरको जुन नलेज बच्चालाई अहिले एकदमै अहिलेको बच्चाहरू न के अरे त्यसमा माटोप्रतिको माया, देशप्रेमको कुराहरू अलि बढी अहिलेको एजुकेसनमा बढी थप्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
माटोप्रतिको माया, देशप्रेमको कुरा। अब अलिकति यो समय सन्दर्भले अब ललितपुर जिल्लामा ओमेगा कलेज भनौँ अथवा ओमेगा इन्टरनेसनल कलेज स्कुल एउटा परिचित संस्था हो, किनभने यहाँहरू अमङ मेनी स्कुल्स यहाँहरू पनि राम्रोसँग उभिराख्नु भएको छ।
हजुर हजुर
अब यो ओमेगाको यहाँ फाउन्डर प्रिन्सिपल स्थापना कालबाटै त्यहाँ हुनुहुन्छ, म पनि जानकार छु।
हजुर।
यो के कन्सेप्टमा यहाँहरूले यो ओमेगा स्थापना गर्नुभयो? यहाँहरूले जुन भिजन मिसन लिएर स्थापना गर्नुभएको थियो, अहिले यति वर्षसम्म त्यो कन्टिन्यू यहाँहरू यसमा सफल हुनुहुन्छ अथवा समीक्षा फर्केर हेर्दा कस्तो लाग्छ?
यस्तो थियो नारायण सर, हामीले त्यतिखेर एस्टाब्लिस गर्दाखेरि हामी विभिन्न कलेजमा काम गर्ने शिक्षकहरू भएर हामी 15-16 जना शिक्षकहरू भएर एउटा यस्तो शिक्षा जुन चाहिँ हाम्रो नजिकमा होस् एउटा, दोस्रो एउटा उच्च गुणस्तरको शिक्षा दिने संस्था बन्नुहोस् र त्यो नेपाली प्रत्येक नेपाली एउटा मिडल क्लास नेपालीको पहुँचमा पुग्ने, हजुरले बुझ्नुभयो होला, भनेको त्यति धेरै महँगो पनि नभइकन अफोर्डेबल फीहरूमा नै उच्च स्तरको, अझै भनौँ भने हामी त वर्ल्ड क्लास लेभलको शिक्षा दिने एउटा शैक्षिक संस्था हामीले नै किन नचलाउने त, किन अरू सधैँ अरू विदेशी मात्रै ताक्ने अथवा सधैँ अर्काको मात्रै काम गर्ने किन नगर्ने भनेर हामीले 16 वर्ष अगाडि हामी जस्तै साथीहरू मिलेर विभिन्न शैक्षिक संस्थाहरूमा अध्यापन गराइरहनुभएका साथीहरू मिलेर हामीले खोलेको र हामीले लगभग 400 450 स्कुल विद्यार्थी भएको एउटा 12 कक्षासम्म पढ्दाखेरि त्यति विद्यार्थी भएको स्कुल लिएको हामी हाम्रा म लगायत हाम्रा साथीहरूको अथक मेहनतले आज हामीले लगभग 2500 प्लस विद्यार्थीहरू पुगेका छन्।
अफोर्डेबल होस्। हो।
ललितपुरमा एउटा राम्रो इन्फ्रास्ट्रक्चर भएको एउटा +2सम्म 12 कक्षासम्म पढाउने र अफोर्डेबल कलेजको रूपमा चिनिएको छ। र हामी हाम्रो मिसन जुन भिजन छ, हामीले भिजन अनुसार हामीले स्कुल चलाएका छौँ र हाम्रो मिसनमा कटिबद्ध छौँ, त्यो अनुसारको पुगेका पनि छौँ। हामीले जुन शिक्षा दिन्छौँ अथवा जस्तो प्रकारको नागरिक हामी बनाउन निर्माण गर्छौँ भन्ने हामीले सुरुमा सोचेका थियौँ, त्यो अनुसारको हामीले दिएका छौँ। यसमा हामीलाई एक किसिमले सेल्फ गर्व पनि लाग्छ सर।
जस्तो त्यहाँ पास आउट भएको स्टुडेन्टहरू, आउटगोइङ स्टुडेन्टहरूसँग यहाँहरू निरन्तर सम्पर्कमा हुनुहुन्छ।
एकदमै
अब यो शिक्षा भनेको त जीवन हो, होइन?
जीवन हो
र जीविकोपार्जन जीवनयापनको माध्यम पनि हो।
एकदम
अनि यहाँहरूकोबाट पास आउट भएको विद्यार्थीहरू कस्तो कस्तो ठाउँमा उनीहरूको प्लेसमेन्ट कस्तो छ?
एकदमै। कस्तो छ भने नि सर, यो यस्तो रहेछ, बच्चाहरूले आफ्नो क्यापासिटी अनुसार अथवा उनीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार आफूले प्लेसमेन्ट गर्दा रहेछन्। हाम्रो बच्चाहरूले हामीले लगभग हामीले पनि धेरै भइसक्यो, 15-16 वर्ष अगाडिका बच्चाहरू आज फर्केर हेर्दाखेरि नेपालकै टप सिए छन्, नेपालकै टप डक्टरहरू छन्, इन्जिनियरहरू छन्। हाम्रो बच्चाहरूले पहिलो दोस्रो नम्बरमा इन्जिनियरिङमा नाम निकालेका थिए, ती बच्चाहरू अहिले टप इन्जिनियरहरू भएर विभिन्न जिल्लामा काम गर्छन्। जस्तो विभिन्न अहिले त हामी कहीँ पनि कुनै पनि हस्पिटल गयौँ भने प्रत्येक हस्पिटलमा हाम्रो बच्चाहरू छन् डक्टरको रूपमा, प्रत्येक हस्पिटलमा छन्। इभन के अरे विश्वविख्यात विश्वविद्यालय जसलाई विद्यार्थीले पुग्नको लागि मरिहत्ते गर्छन्, अमेरिकाका बेलायतका अक्सफोर्डदेखि लिएर हार्वर्ड विश्वविद्यालयसम्म चाहिँ त्यहाँ पनि प्रवेश गरिसकेका छन्।
त्यहाँ पनि प्रवेश गरिसकेका छन्।
त्यो सुन्दाखेरि साह्रै गर्व लाग्छ सर। अझै त्यो गर्व के लाग्छ, सरलाई हामी भेट्न आउँछन् नि बच्चाहरू, जब सर हामी हजुरलाई भनेर हजुरले भनेका कुराहरू हुन्छ, त्यो गाइडलाइनहरू हजुरलाई त्यो हुँदाखेरि त आँसु नै आउँछ। To proud to be a teacher at that time.
हो हो हो। जुन उनीहरूलाई आफूले डेडिकेटेडली पढाइयो अनि आज त्यो उपलब्धि देख्दाखेरिमा आफूलाई एउटा गौरव लाग्छ, हर्षित भइन्छ।
बढाइ हो, गौरवको फिल लाग्छ सर, एकदम हर्षित भइन्छ।
जस धेरै संस्थामा गुनासो के छ भन्दा विद्यार्थी पास भएर बाहिर गइसकेपछि त्यो विद्यालयका बारेमा अब त्यो सान्दर्भिक भेट्ने यताउता हुने त्यो नहुने, अनि कलेजले पनि त्यो स्कुलले पनि ती विद्यार्थीहरू कहाँ छन् के छ भनेर ख्याल नगर्ने, यस्तो पाइन्छ नि त।
त्यो छुट्टै कुरा भयो, वास्ता नगर्ने पाइन्छ नि त।
ओमेगामा के छ?
त्योमा छैन सर, हाम्रोमा प्रत्येक वर्ष एलुमनाईको भेला नै हुन्छ, राम्रो छ त्यो, उनीहरू बच्चाहरू भेट्न आउँछ, खुसी लाग्छ सर यसमा।
यस निरन्तर सम्पर्कमा हुनुहुन्छ हजुरहरू,
एकदम निरन्तर छ, एकदम सम्पर्कमा छन्, राम्रो छ त्यसमा चाहिँ, एकदमै राम्रो गरेको छ।
राम्रो गरेका छन्। उपलब्धि नै सन्तुष्टि हो नि त, होइन?
सबैभन्दा बच्चाहरूको जुन त्यो एचिभमेन्ट हुन्छ नि, आफ्नो एचिभमेन्टभन्दा ठुलो हुँदो रहेछ क्या। बच्चाहरू भनेको आफ्नो छोराछोरी जस्तो लाग्ने स्टुडेन्ट्सहरू।
अब जस्तो चुनौती र अवसरलाई सरले हेर्दा अबको चुनौती के देख्नुहुन्छ, अवसर के देख्नुहुन्छ?
यस्तो छ सर, चुनौती र अवसर, चुनौती त जेमा पनि भइहाल्छ।
है,
प्रत्येक कामहरू गर्दाखेरि कुनै पनि उमा गर्दाखेरि चुनौती भइहाल्छ। हामी त अझै पब्लिक फोरममा छौँ एक किसिमले, हामीले गरेको प्रत्येक क्रियाकलापहरूले समाजलाई इफेक्ट गर्छ।
2500 विद्यार्थी तिनको बाबुमा जोड्दाखेरिमा 7500 भयो, 7500 भयो, होइन?
कसैलाई 5000 7500 भयो,
त्यसको सोसल कनेक्सन कति लामो छ, कति लामो छ।
कनेक्सन त कति लामो छ, कति लामो छ, कति लामो छ। तर त्यही चुनौतीलाई चिर्न सक्यो भने अवसरै अवसर छ सर। फेरि यति धेरै अवसर छ तपाईँको। एउटा शिक्षक पेसामा रहेपछि, एउटा टिचिङ फिल्डमा रहेपछि सबैभन्दा यो इकोनोमिकल्ली कुरामा नजाउँ तर सेटिस्फ्याक्सनको कुरामा टु मच सेटिस्फ्याक्सन हुँदो रहेछ सर। आज सरसँग कुरा गर्दा पनि मलाई अझै ऊ भइरहेछ कि।
होइन, सरको त्यो अनुभव, सरको त्यो खटाई, त्यो कक्षा कोठाभित्रको सङ्घर्ष, एउटा प्रिन्सिपल भएर आफ्नो कार्यकक्षामा फेस गरेका विभिन्न चुनौतीहरू, होइन, यी त धेरै चिजहरू छन् नि त, होइन?
अच्छा सर, एकदमै हजुर,
त्यसलाई त्यसको अन्तर्यमा गयो भने त धेरै चिजहरू छन्। अब सर 30 वर्षको एउटा लामो समय, रिटायरमेन्ट लिने टाइम, हामी त खटि नै राखेका छौँ, होइन?
कठिन
सर त युवा नै देखिनुहुन्छ, होइन? यद्यपि 30 वर्ष यहाँले कक्षा कोठामा पढाइसक्नुभयो। सरलाई कुनै कुनै बेला दिक्क लागेको पनि त समय त होला नि,
दिक्क लाग्ने गरेर समय आएको छैन सर, थकाइ चाहिँ लाग्छ एकदमै।
थकाइ लाग्छ
थकाइलाई दिक्क चाहिँ लाग्दैन, फरक बाटो भयो सर।
त फरक।
बिहानदेखि हामी खटिन्छौँ, विशुद्ध हामी त्यति धेरै एडभर्टाइजमा पनि विश्वास गर्दैनौँ। हामीले जुन तरिकाले चलाएको छौँ त्यति धेरै बाहिरको उमा अथवा विभिन्न फोरमहरूमा आफ्नो प्रतिनिधित्व गर्ने गरेर अथवा कुनै सङ्गठनतिर लाग्नेतिर भन्दा पनि हामी विशुद्ध कम्पाउन्डभित्र काम गर्छौँ। सरलाई थाहा छ त्यो कुरो। अनि बिहानदेखि बेलुकासम्म खटाइ, बिहान हामी गेटमा उभिन्छौँ, बेलुका जाने बेलासम्म गेटमै हुन्छौँ र आफ्नो काम सिद्धाएर बल्ल घर जान्छौँ। त्यो गर्दाको मजा नै छुट्टै हुन्छ सर, रमाइलो हुन्छ एकदमै।
लगन खेलबाट कुमारीपाटीतिर जाँदा फर्स्टमै ओमेगाको बिल्डिङ देख्दा नै एउटा अचम्मित हुने, हामी साथीहरू मिलेर जुटेपछि यति पनि सम्भव हुँदो रहेछ भन्ने त लाग्यो होला नि त, जुन हामीले जस्तो 15-20 वर्ष अगाडि सोचेका थिएनौँ नि त, होइन?
त्यो एकदमै है सर, एकदम हुँदो रहेछ भन्ने कुरो त लागेको छ नि त, एकदमै सर। सोचेको थिएनौँ नि त सर। हो, गर्दै जानुपर्छ रहेछ परिणाम एकदमै सर।
काम गर्दै जानुपर्छ, परिणाम आउँदै जान्छ।
त्यही भएर म डेस्टिनेसन भन्दा पनि प्यासनमा काम गर्ने जस्तो लाग्छ। You enjoy your work, effect त त्यसको देखिहाल्दो रहेछ। जुन हाम्रो
वर्क is वर्सिप, होइन?
काम नै पूजा हो सर, हो एकदमै ठिक हजुरले भन्नुभयो।
हो।
काम गर्दै जाने तर त्यसको फल आएको आशा नगरिकन काम गऱ्यो भने, यसबाट के आउला भनेर नगरिकन, इकोनोमिक बेनिफिट नहेरिकन काम गऱ्यो भने पालो सबैको आउँदो रहेछ। जसले हार्डवर्क गर्छ त्यसको पालो आउँछ एकदम।
अब एउटा प्रश्न मैले सरलाई सोध्नै पर्छ, किनभने हाम्रो विद्यार्थी अभिभावक शिक्षासँग सम्बन्धित मान्छेले नै बढी यो कार्यक्रम हेर्नुहुन्छ।
हजुर सर,
कुमारीपाटीमा छिरेपछि त कलेजै कलेज छन्, जति फर्निचर पसल छन्,
त्योभन्दा नि हजुर कलेजको सङ्ख्या छ।
होइन, त्यही अनुपातमा चाहिँ नि कलेजको सङ्ख्या छ। अब ओमेगालाई सरले विद्यार्थीको बीचमा प्रस्तुत गर्दा भिन्नता के देखाउनुहुन्छ?
ल, मैले भन्नुपर्ने अथवा हजुरलाई बुझाउनु पर्ने, हुन त हजुरले बुझ्नु भएको छ, सम्पूर्ण हाम्रा आदरणीय अभिभावकहरू जो शिक्षासँग सम्बन्धित हुनुहुन्छ, भन्नुपर्ने कुरा नै यही हो। किन ओमेगा त यथाविधि प्लस टूहरूको बिचमा म हजुरहरूको नानी बाबुहरूलाई ओमेगा किन ल्याउने भन्दा सबैभन्दा ठुलो कुरो के रहेछ भने नारायण सर, एउटा लर्निङ इन्भाइरोमेन्ट। लर्निङ इन्भाइरोमेन्टमा यो एउटा भेग अथवा अलिकति ठुलो ऊ कन्सेप्ट रहेछ। त्यो भित्रपट्टि तपाईँले कस्ता मान्छेहरूले कलेज चलाइरहेका छन्, मोटिभ के हो त्यो कलेज चलाउने, जुन लगानीकर्ताहरूको मोटिभ के हो, लगानी गर्ने 2-4 वर्ष चल्यो भने चल्यो, नचल्यो भने चाहिँ छोड्ने, फेरि अर्कोतिर लगानी गर्ने, फेरि चाहिँ कुनै अर्को उमा गर्ने हो, या वास्तवमा एजुकेसन सेक्टरमा भिजेर एजुकेसनबाट नै आफ्नो कन्ट्रीलाई केही दिउँ भन्ने मान्छेहरू चलाइरहेछन् अथवा कस्ता मान्छेहरू चलाइरहेछन्, पहिलो कुरो रहेछ। ओमेगा भनेको भनिहाल्यो, हामी सबै जति पनि त्यहाँको सेयर होल्डरहरू छौँ, बिहानदेखि बेलुकासम्म त्यहीँ गर्छौँ। हामी आफै क्लासमा पुग्छौँ, प्रत्येक क्लासमा पुग्छौँ, फेरि हरेक विषयका शिक्षकहरू छौँ।
हरेक विषयका शिक्षक हुनुहुन्छ त्यहाँ।
त्यो एउटा भयो। दोस्रो भनेको के रहेछ भने हजुरले भने जस्तै कुन इन्भाइरोमेन्टमा पढ्छ, एउटा इन्भाइरोमेन्ट अल्सो एफेक्ट्स। जस्तो ओमेगाको केसमा चाहिँ अरूमा पनि होला, तर ओमेगाको केसमा तपाईँ जब कलेजभित्र छिर्नुहुन्छ नि, एउटा किसिमको एउटा एकाडेमिक इन्भाइरोमेन्ट, क्लासरुमसम्म, गेटदेखि क्लासरुमसम्म, ल्याबसम्म एकदमै एउटा कलेजलाई चाहिने सम्पूर्ण चिजहरू हामीले प्रिपेयर गरेका छौँ। त्यहाँभित्रबाट बच्चा एउटा कम्फर्टेबल उ गरेर आफ्नो 5-6 घन्टाको लर्निङ त्यहाँ सिकोस् र बाहिर जानुभन्दा कलेजमै गयो भने केही न केही सिक्छु अथवा इन्जोय फिल गरोस् भन्ने किसिमको एउटा इन्भाइरोमेन्ट छ सर। इन्फ्रास्ट्रक्चर एकदमै राम्रो छ। त्यो अनुसारको मोडर्न टेक्निक पनि हामीले इन्कर्पोरेट गरेका छौँ। प्रत्येक क्लासहरूमा अहिले स्मार्ट बोर्डहरू इनबिल्ड गरेका छौँ। सम्पूर्ण कर्नरहरू प्रत्येक ठाउँहरूमा चाहिँ कोही पनि बच्चाहरूको एउटा किसिमको अनुशासन राख्नको लागि सीसीटीभी क्यामेराहरू छ। विभिन्न कार्यक्रम गर्नको लागि ठुलो अडिटोरियम हलहरू छ। फुटसल, बास्केटबलदेखि लिएर बच्चाको अतिरिक्त क्रियाकलापलाई चाहिने सम्पूर्ण इक्विपमेन्ट छ।
अहिलेको विद्यार्थीले खोज्ने सबै कुरा यहाँहरूले उपलब्ध गराउनु भएको छ, होइन?
अहिले बच्चाहरूलाई चाहिने, खोज्ने भनेर खोज्न जेसुकै खोज्ला, तर चाहिन्छ कि चाहिन्न भनेर ती चाहिने चिजहरू सबै कुराहरू हामीले गराएका छौँ।
चाहिने
किनकि हामी एजुकेटेड भनेको शिक्षामा आफै काम गरेर आफै गरेको कारणले कस्तो चाहिँ कलेज चाहिन्छ
जस्तो यहाँले पढाउने, यहाँले शिक्षण गर्ने जुन विषय छ त्यसको लागि विद्यार्थीलाई बुझाउन के के चाहिन्छ भन्ने त यहाँले बुझ्नु भएको छ नि त, होइन?
भन्ने कुरो त मलाई थाहा हुन्छ नि त।
त्यो हिसाबले चाहिँ बनाउनु भएको छ।
त्यो तरिकाले चाहिँ हामीले बनाएका छौँ र हाम्रो सबै सब्जेक्टका चाहिँ सेयर होल्डरहरू भएको हुनाले र त्यहाँ पढाउने भएको हुनाले त्यो अनुसारको इन्भाइरोमेन्ट छ सर। त्यो आनन्द आउने वातावरण छ र बच्चाहरूलाई पनि भित्र छिरेपछि जुन मायामा जुन कल्चरमा पढाइन्छ त्यो एउटा युनिक छ सर।
जस काम गर्दा आनन्द आउने वातावरण बनाउनु भएको छ। जस्तो अब यहाँ साइन्स ब्याकग्राउन्डको टिचर हुनुहुन्छ, होइन? यहाँको विषय त जुलोजी भयो, होइन?
हजुर सर।
धेरै जुलोजी, बोटनी, बायोलोजी पढेको विद्यार्थी त भोलि गएर मेडिकल सेक्टरमै जाने हुन्, मेडिकल, प्यारामेडिकल, नर्सिङ, त्यसको वर्ल्ड वाइड स्कोप पनि व्यापक छ।
मेडिकल फिल्डमा प्यारामेडिकल, नर्सिङ व्यापक छ
अब यो साइन्स पढ्न चाहने विद्यार्थीले अब ओमेगा नै कलेज नभनौँ न, हामीले एउटा स्याम्पलिङ गर्दा साइन्स पढेको विद्यार्थीले कलेज छान्दा के कुरामा ध्यान दिनुपर्छ सर, एउटा काउन्सिलरको रूपमा बताइदिनु पर्यो।
कहीँ पनि। हजुर सर। त्यही कलेज छान्दाखेरि सबैभन्दा विद्यार्थीले विचार पुर्याउनु पर्ने कुरा भनेको आफ्नो एक्सेसको कलेज छ, आफ्नो ठाउँबाट नजिकको कलेज। अहिलेको बेलामा चाहिँ धेरै टाढा गाडी चढेर यान त्यान टाढा कलेज जानु पर्दैन, प्रत्येक ठाउँमा राम्रा कलेजहरू छन्। भएन भने पनि अलिकति आधी घन्टा 45 मिनटको डिस्टेन्समा जाँदा मिल्छ, फेरि टाढा गरेर जानु पर्दैन। यदि घन्टौँ गाडीमा यात्रा गर्नु पर्दैन, आफ्नो एक्सेसमा राम्रो कलेज हेरेर चाहिँ गर्नु पर्यो।
घन्टौँ गाडीमा यात्रा गरेर
त्यो एउटा सबैभन्दा ठुलो। दोस्रो कुरो भनेको त्यही भने टिचिङ कस्तो मान्छेहरूले गरिरहेका छन्, टिचर्सहरूको टिम हेर्नु पर्यो।
टिचरको टिम हेर्नु पर्यो।
मेनली टिचर्सको टिममा अहिले मलाई लाग्छ कसैकोमा पनि फरक पर्दैन होला, त्यति धेरै 20-19 भए पनि 18-20 नहोला जस्तो लाग्छ कहीँ पनि। तेस्रो भनेको चाहिँ त्यसले दिने रिजल्ट हो सर। म यहाँ अलिकति जोडिहालेँ, हाम्रो लास्ट 3 इयर्स कम्प्लिट 3 इयर्सहरूमा लगभग नियर टु 100% रिजल्ट छ ओमेगाको केसमा। र साइन्स, कम्प्युटर साइन्स, बिजनेस स्टडीमा त कोही पनि फेल छैन। एक दुईजना बच्चाहरू चाहिँ होटल म्यानेजमेन्ट पढ्ने बच्चाहरू चाहिँ दुईवटा अथवा एउटा सब्जेक्टमा छन्, ती पनि सबै के भइसकेका छन् त रिइक्जाम दिएर चाहिँ पास भइसकेका छन्। जसले गर्दाखेरि एउटा good result, good learning environment र गुड रिजल्ट दिने कलेज चाहिँ ओमेगा छ। एउटा दोस्रो त्यो भएछ। तेस्रो भनेको इन्फ्रास्ट्रक्चर पनि हो, जसले इन्फ्रास्ट्रक्चरले के हुन्छ भने बच्चाहरूले पढ्नमा मोटिभेट गर्छ, वातावरण पनि हो, पढ्नमा मोटिभेट गर्छ।
एउटा वातावरण पनि हो।
अनि चौथो भनेको त फी पनि हो। फी पनि कन्सिडरमा गर्नु होला, किनकि धेरै फी तिर्दैमा राम्रो एजुकेसन हुन्छ भन्ने छैन। र यदि प्राइभेट पढाउनुहुन्छ भने सस्तो भयो भने सबै ठाउँमा कम्प्रोमाइज गर्नुपर्छ। सस्तो फीकै आधारमा चाहिँ सम्पूर्ण कलेज चल्ने भएको हुनाले रिजनेबल फी भयो भने चाहिँ that will be better college for all guardians.
रिजनेबल, एफोर्डेबल भन्दा पनि रिजनेबल। अनि अब साइन्स पढ्ने विद्यार्थी त ल्याबको कुरा पनि आउला।
साइन्स पढ्नुहुन्छ भने पक्कै पनि ल्याब आउँछ। ल्याब चाहिँ कस्तो छ हैन, अनि ल्याब कस्तो छ भनेर मात्रै भन्दा पनि ल्याबमा कति गराइन्छ, त्यो पनि माइन्युटली बुझिदिनु भयो भने ल्याब सेटअप गर्ने तर गराउँदाखेरि त खर्चिलो हुन्छ होइन, कति गराइन्छ भनेर पनि बुझ्नु होला भन्न चाहिँ सम्पूर्ण के अरे अभिभावकहरूमा बुझ्या हुँदैन।
हो हो, ल्याब सेटअप गर्ने। त्यसको अन्तर्य त सबैले बुझ्या हुन्न। विद्यार्थीलाई लग्यो, ल्याब ठुलो ठुलो देखायो, अब त्यसपछि चाहिँ ल्याबको सामानहरू कति प्रयोग हुन्छ वर्षभरिमा।
देखायो कति प्रयोग हुन्छ वर्षभरिमा, अथवा कति त युज हुने सामानहरू पनि हुन्छ नारायण सर चाहिँ, जस्तो they can not be reused again होइन, त्यो त खर्चिलो हुन्छ नि त्यस्ता कुराहरू त रियुज भइरहनेहरू चाहिँ त गराइन्छ। अब त्यो फेरि रियुज नहुने सामान वान टाइम युज गरेपछि त डिस्पोजेबल सामानहरू त कतिको गराउँछ ल्याब वर्कहरू कतिको आउँछ।
वान टाइम युज गर्ने, डिस्पोजेबल भनौँ न।
किनकि अहिलेकोमा चाहिँ मलाई त्यही हो, ल्याब ओरिएन्टेड क्लासरुमहरू छ कि छैन होइन, स्किल ओरिएन्टेड छ कि छैन। जस्तो मैले अहिले हजुरलाई भन्दाखेरि ओमेगामा एक्स्ट्रा कम्प्युटर साइन्स पढ्ने बच्चाहरूलाई कम्तीमा पनि कोडिङका कक्षाहरू भए, जाभा स्क्रिप्टका कक्षाहरू भए, C++ को, HTML का क्लासहरू जुन 11-12 को कोर्समा मेन्सन भएको छैन, एक्स्ट्रा दियो भने ब्याचलर्स पढ्दाखेरि उसले घरबाट काम गरेर पनि 15-20 हजार रुपियाँ कमाउन सक्छ मन्थली। त्यो भनेको त बच्चाहरूले ब्याचलर्स पढ्दाखेरि त इन्कम हुन्छ नि त, आफ्नो पकेट खर्च हुन्छ, इभन कलेजको मन्थली फी पनि तिर्न पुग्छ उसलाई। यस्ता कुराहरू पनि हामीले त्यो एपार्ट फ्रम the education हामीले स्किल बेस्ड ट्रेनिङहरू अनि पर्सनालिटी बिल्डिङको लागि पब्लिक स्पिकिङका कोर्सहरू तिनीहरू पनि हामी बच्चाहरूलाई बेला बेलामा दिन्छौँ।
ल, अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ। सरले यो ओमेगा कलेज पढ्न चाहने एसईई सकेका सबै विद्यार्थी, अब यहाँको टिचरहरू 2500 विद्यार्थी भएकोमा सबै शिक्षकलाई यहाँले डेली भेट्न पनि सक्नुहुन्न होइन। अब अभिभावकहरू छन्, बाबुआमा जोड्यो भने पनि 5000 त अभिभावकै छन् होइन। यो सबैलाई एकमुष्ट रूपमा चाहिँ भन्नुपर्दा यहाँको सन्देश के छ?
एक यस्तो छ, ओमेगा कलेज भनेको कुमारीपाटीमा लगनखेलबाट जावलाखेल जाँदाखेरि पहिलो टर्निङमै तपाईँहरूले देब्रे साइडमा हेर्नुभयो भने एउटा मोडर्न स्ट्रक्चर भएको बिल्डिङ देख्नुहुन्छ।
बिल्डिङ।
काठमाडौँको हटमा छ, काठमाडौँ भ्यालीको हटमा छ, कुनै पनि ठाउँबाट रिचमा जान सकिन्छ। र हामी शिक्षकहरूबाट खोलिएको र राम्रो एजुकेसन दिने, अहिलेको मोडर्न टेक्नोलोजी बेस्ड भएर एजुकेसन दिने संस्था भएको हुनाले कोही पनि ठाउँबाट हजुरहरू काठमाडौँ भ्यालीबाट आउँदाखेरि एकपटक कलेज डेस्कमा आएर विभिन्न ठाउँहरूमा हजुरहरूले चाहिँ काउन्सिलिङ पाउनुहुनेछ। र not only counselling in the sense of getting admission at class 11, after 12 के गर्ने, उसको हामीले 2 वर्ष उसलाई पढाइसकेपछि के गर्ने त, उसलाई उसको क्यापासिटी कस्तो छ, इकोनोमिकल्ली क्यापासिटी उसको गार्जियनको कस्तो छ भनेर विभिन्न ठाउँमा कहाँ पढ्ने के पढ्ने उसको इन्ट्रेस्टहरू थाहा पाउँछौँ। पछि पनि हामी गाइड गर्छौँ, एकपटक भिजिट गर्नुहोला ओमेगा कलेज, ठाउँ पनि नजिक छ र तपाईँहरूले राम्रो गाइडलाइन पनि पाउनुहुन्छ त्यहाँभित्र छिरेपछि भनेर हजुरहरूलाई एउटा सन्देश म सम्पूर्ण गार्जियनहरूलाई दिन चाहन्छु सर।
समय र संवादका लागि रमेश सरप्रति आभार व्यक्त गर्न चाहन्छौँ प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
नारायण सर, अब मलाई विशेषले निम्ता दिएर हजुरले मेरो कलेजको बारेमा र देशको समग्र शैक्षिक परिस्थितिको बारेमा सानो भलाकुसारी जस्तो अफलाइन त हामी गर्थ्यौँ सधैँ, अनलाइन पनि यसरी गफ गर्न दिनुभयो। सरलाई मेरो तर्फबाट प्राइम टेलिभिजन र सरलाई विशेष त नारायण सरलाई पनि मेरो कलेजको तर्फबाट पनि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु।
हस्, धन्यवाद सर। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ ओमेगा इन्टरनेसनल कलेज जो कुमारीपाटीमा अवस्थित छ, त्यहाँका प्राचार्य रमेश अधिकारी सरसँग। सार्थक शिक्षा कार्यक्रम यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे प्राइम टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसै गरी प्राइम टेलिभिजनको युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। eduparty.com र इड्यु सञ्जालमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म लगायत हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। यात्रा गर्दा विशेष ध्यान दिनुहोला। बर्खाको समय छ, बाटोघाटोको अवस्था हेरेर मात्रै आफ्नो यात्रालाई निरन्तरता दिनुहोला। हस्त, नमस्कार।